हामीले आउँदा बित्तिकै जुन सोचिन्छ नि, जस्तो कि अब मेरो लाइफ पनि यही त होला नि भनिन्छ नि, लाइफ हामीले त्यही हुँदो रहेछ। अब त्यति धेरै एकदमै त्यो पुरै गुरु नै त भइसक्यो होइन म, तर म अहिले फर्केर हेर्दाखेरि चाहिँ त्यो जर्नी नै इन्जोय गर्ने रहेछ क्या। जस्तो कि म आएको 15-16 वर्ष भयो होइन, जस्तो कि त्यही मैले अस्ति एउटा मेरो टिकटकमा अनि युट्युबमा नै हाल्दै थिएँ मैले मेरो च्यानलमा, सबैलाई आफ्नो दुःख ठुलो लाग्दो रहेछ क्या होइन, मेरो जस्तो दुःख त संसारमा कसैको पनि छैन भने जस्तो हुन्छ। मलाई पनि त्यस्तै फिल हुन्थ्यो क्या। मैले त्यो ब्याक त्यही स्टोरी जोडेँ भने चाहिँ सुरुमा म्याकडोनल्ड्समा काम गर्दाखेरि चाहिँ त्यही हुन्थ्यो क्या। जस्तै सुरुमा 3 घन्टाको काम गर्ने, मैले 9 बजी सुरु गरेर 12 बजी सक्ने, अनि त्यस पछाडि चाहिँ सुरुको पहिलो सिफ्ट, सुरुको हप्ता चाहिँ मेरो ओरिएन्टेसन के के भयो, 9 घन्टाको पे आयो, अनि अर्को हप्तादेखि चाहिँ तेरो रातिको सिफ्ट छ भन्यो। त्यस पछाडि गएँ, पहिलो दिनमा गएर चाहिँ 11:45मा बस, लास्ट बस छुँदो रहेछ यहाँ ड्रुमोइनबाट। म चाहिँ 12 बजी त्यहाँ बस स्टपमा पुगेर कुरेर बसिरहेको छु। म त एएम र पिएममा झुकेँ म। कुरेछु कुरेछु 1-1.5 घन्टा भइसक्यो है, त्यहाँ पबबाट मान्छे निस्किरहेको छ, हल्ला सल्ला छ। अनि फेरि गएर ए लाग्यो त यो टाइम रहेछ भन्ने भयो। म बस्थेँ होमबुस, त्यो बसको लाइनबाट तपाईँ होमबुस आउनुभयो भने तपाईँलाई 10 अप्रोक्सिमेटली 10 किलोमिटर जस्तो छ क्या त्यो। अनि ट्याक्सीलाई बोलाएर सोधेँ, त्यस पछाडि चाहिँ ट्याक्सीले के भन्छ त भन्दाखेरि चाहिँ तेरो $70-80 कति लाग्छ भन्छ। कमाएको छ तपाईँको $20-60 कमाएको छ, $70-80 लाग्छ भन्छ त्यसले। त्यहाँबाट के गर्ने त भने पछाडि त्यो राति चाहिँ त्यही जस्तो कि एक हिसाब त्यहाँदेखि तपाईँको 5-6 किलोमिटर सिधा जस्तो चाहिँ हिँडेर आएर अनि त्यस पछाडि ट्याक्सी समातेर अनि त्यहाँ गएर अनि बसेँ। अनि अर्को दिन पनि सिफ्ट छ फेरि। अनि अर्को दिन गएर चाहिँ ओहो कसरी हो भन्ने भयो। त्यस पछाडि चाहिँ त्यहाँ भन्न सकिनँ, भर्खरै काम पाएको छ फेरि। त्यहाँबाट मैले चाहिँ अब 12 बजी सक्यो, त्यस पछाडि चाहिँ एकजना थियो, अनि त कसरी जान्छस् त, कहाँ बस्छस् त भने एकजना इन्डियन साथी थियो त्यहाँ। अनि म स्ट्राथफिल्ड बस्छु भने, स्ट्राथफिल्ड र होमबुस अब एउटा स्टप मात्रै भयो। अनि बस त पाइँदैन, कसरी गर्छस् त भनेर भन्दाखेरि चाहिँ लङ स्टोरी सर्ट उसले चाहिँ मैले 2 वर्ष भयो यसरी गरेको भने क्या उसले। भनेपछि त्यो दिन मैले अघिल्लो दिन गरेर जाँदाखेरि त म त कस्तो सेट लाइफ भयो मेरो त, आएर काम पाएँ त्यही पनि यस्तो, म त कति दुःखी रहेछु, मलाई यस्तो दुःख लेखेको भने जस्तो फिल हुन्थ्यो क्या मलाई। तर उसले त्यही लाइफ त 2 वर्षदेखि बाँचिरहेको रहेछ क्या त्यहाँ।
है।
भनेपछि हामी बाहिर फर्केर हेऱ्यो भने त हामी अस्ट्रेलियामा छौँ र अस्ट्रेलियामा आएर हामीले प्रगति गर्न सकिँदैन भने चाहिँ अब त्यो सबैलाई चाहिँ भनेर भएन, तर 99.99% मान्छेले चाहिँ कसैको अरू नै रिजनले हो, जस्तो भोलि मेन्टल हेल्थकै इस्यु भयो केही भयो भने छुट्टै कुरा हो त्यो। तर स्ट्रेसले कामै नगरिकन त फ्रस्ट्रेसनले चाहिँ तपाईँले प्रगति गर्न सक्नु भएन भने त्यो आफैको प्रब्लम हो भन्छु क्या मैले। त्यही भएर चाहिँ त्यो एकदमै त्यो आयो यहाँ आयो लक भयो काम त्यही त होला नि भन्ने त्यो चाहिँ होइन कि त्यो प्रोसेस हो त्यो। त्यसबाट बिस्तारै आफू सिक्दै आफू त्यहाँबाट इभल्भ हुँदै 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 अगाडि बढ्ने क्या। अब सेन्ट्रलको ट्रेन स्टेसनमा मै कति रात सुतेको छु क्या। स्ट्राथफिल्डको प्लाजामा चाहिँ सेक्युरिटीको जस्तो त्यो कार पार्कमा काम गर्थेँ मैले, 1 बजे सकिन्थ्यो, अनि 5 बजे फेरि ड्रुमोइनको म्याकडोनल्ड्समा पछि पछि भएपछि ओपनिङ बढ्थ्यो क्या मेरो। पछि 8-9 महिना पछाडि चाहिँ सिफ्ट सुपरभाइजर बनाइदिएको थियो त्यहाँ। अनि ओपनिङ हुन्थ्यो, अनि 5 5:30 बजी पुग्नु पर्थ्यो। अब सेन्ट्रलबाट बस समातेर जानु पर्थ्यो कि चाहिँ बरोडबाट समात्नु पर्थ्यो। म बस्थेँ त्यतिखेर चाहिँ म सरी हिल्स सरेको थिएँ होमबुसबाट। त्यहाँ जाऊ राति, त्यसपछि 15-20 मिनट हिँडेर जाऊ, गएर फेरि फ्रेस हो सुत, त्यहाँबाट फेरि आधी घन्टा जस्तो पहिला दुगेर आऊ, गएर त्यो 2-3 घन्टा यता उता गर्नुभन्दा बरु त्यहीँ घुब्रो सुत्यो भने निदाइन्छ भने जस्तो हुन्थ्यो। कहिले सुतिन्थ्यो कहिले सुतिँदैन, काम सकेर भनेपछि त्यो स्ट्रगल सबैले गरेको छ क्या, कोही पनि छैन। जस्तो कि तपाईँले अहिले जति पनि टाई सुट लगाएर हिँडेको यहाँ चाहिँ लाइक पोर्स लम्बोर्गिनी लिएर हिँड्नुहोस्, यहाँ चाहिँ इक्जाम्पलको लागि चाहिँ पोइन्ट पाइपरमा होस्, त्यस पछाडि बक्लुजमा होस्, कुजीमा होस्, तपाईँको घर छ उसको 25 मिलियनको घर छ या 100 मिलियनको घरमा बस्छ भने पनि स्पेसली हाम्रो जस्तो कन्ट्रीबाट आएको मान्छेले चाहिँ यहाँ आएर सुरुमा मप उठाएकै छ क्या, त्यसले ट्याक्सी चलाएकै हुनसक्छ क्या, उबर अहिले आएको उबर it गरेकै हुनसक्छ क्या। त्यो केही ठुलो कुरै होइन, गरेको छैन भने चाहिँ त्यो मान्छे लक्की हो, अब गुड अन हिम, तर यो एक्सपिरियन्स चाहिँ उसले मिस गर्यो भन्छु मैले। त्यही नै हो, त्यो एउटा प्रोसेस हो यो, त्यसमा फ्रस्ट्रेट हुनु पर्दैन, इन्भेस्ट गर्ने हो, अगाडि बढ्दै जाने हो क्या। एभ्री डे फर्केर हेर्दाखेरि चाहिँ मलाई कसैले चाहिँ कोही कोहीले भनेको सुन्छु क्या, मलाई मेरो चाइल्डहुडमा जानु पायो भने, त्यो ब्याक डेजमा जानु पायो भने कस्तो रमाइलो हुन्थ्यो भन्छन्। मलाई त्यो त्यस्तो छैन, म एभ्री टाइम इन्जोय गर्दै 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 स्लोली इन्जोय गर्ने हो क्या त्यो। अब अहिले म जुन इन्डस्ट्रीमा छु, मभन्दा पछि सुरु गरेकोले मैले भन्दा धेरै पैसा कमाएँ होला, तर जुन एक्सपिरियन्सहरू मैले गेन गरेको छु, फ्यामिलीसँग टाइम स्पेन्ड गरेको छु, या चाहिँ जुन भोग्दै आइरहेको छु, अरूलाई सिकाउन पाइरहेको छु होइन, अहिले 12-13 जना कतिजनालाई सिकाएँ, त्यो एक्सपिरियन्स पनि इम्पोर्टेन्ट हो क्या फेरि। त्यो भएर चाहिँ खालि पैसै मात्र ठुलो कुरा पनि होइन भन्छु मैले, तर इम्पोर्टेन्ट पनि हो फेरि पैसा।